आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा, कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश, यो जन जनमा उठिरहने बोलिरहने अभ्यस्त वाक्यांश हो। तर नेपालको कृषिको अवस्था हेऱ्यो भने हामी परनिर्भरतातर्फ धकेलिरहेका छौँ। प्रकृतिले हामीलाई अथाह स्रोत र साधन त दिएको छ, तर हामीलाई त्यो व्यवस्थापन गर्ने, त्यो कला प्रदर्शन गर्ने र कृषिमा आधुनिकीकरण गर्दै, व्यावसायिकरण गर्दै औद्योगिकरणतर्फ जाने कला अहिलेसम्म प्राप्त हुन सकेन या राज्य सञ्चालकहरूले सही नीति, कार्यक्रम र योजना बनाउन सकेनन्। अध्ययन अनुसन्धानका पाटाहरूमा राज्य संयन्त्रहरू जहिले पनि उत्तरदायी बन्न सकेनन् र हाम्रो कृषि उँभो लाग्न सकेन भनेर प्रश्न गर्यो भने सायद अन्यथा नहोला। तसर्थ कृषिमा अब सामाजिक बदलावको भाव विकास गर्दै कृषि पेसाप्रति आकर्षण बढाउने मात्र होइन, व्यवसायीकरण गर्दै मुलुकलाई अर्थतन्त्रको मुख्य आधारलाई अझ सबल र सक्षम र स्वाधीन मुलुक बनाउँदै मुलुकभित्र स्वरोजगार रोजगारको सिर्जना गर्नुपर्छ। कृषिलाई अब कृषिको नाममा गीत गाउन होइन, कृषिलाई व्यावसायिक दृष्टिकोणबाट अगाडि बढाउनका लागि राज्य संयन्त्रहरू जिम्मेवार, अनुसन्धानका क्षेत्रमा रहेका व्यक्तित्वहरू अनुसन्धानको क्षेत्रमा र आम नेपाली कृषि क्षेत्रतर्फ आकर्षित हुनुपर्छ। यसको विकल्प छैन। हामी ठुलो ठुलो उद्योग खोलेर प्रतिस्पर्धा होइन, कृषिमा आत्मनिर्भर मात्रै बन्न सक्यो भने पनि सबल र समृद्ध बन्न सक्छौँ। लामो राजनीतिक कोर्सले देखेको सपना साकार हुन सक्छ। तसर्थ आज यही साकार पार्ने अभियानको स्वरूप सञ्चालन यो कृषि बहस कार्यक्रमको सिलसिलामा आज हामीले मौरीको विषयमा कुरा गर्दैछौँ। मौरीको मह मात्र होइन, मौरीसँग रहेको अन्य अझै महत्त्वपूर्ण पक्षको विषयमा बहस गर्दैछौँ। मौरीको विश्व बजारमा मौरीसँग व्यावसायिक महत्त्व मात्र होइन, औषधि र पशु पौष्टिकजन्य वस्तु के के छन् त? व्यावसायिक मौरीको अध्ययन र अनुसन्धानसँगै खास गरी रोयल जेली, बी ब्रेड लगायतका खास महत्त्वपूर्ण तत्त्व के हुन् त? विश्व बजारमा मौरीको नयाँ बहस कसरी चलिरहेको छ र खास गरी नेपालमा हुन लागेको अन्तर्राष्ट्रिय मौरी सम्मेलन के छ र यसले दिने सन्देश के हो? यही विषयमा रहेर आज हामी योसँग सम्बद्ध व्यक्तित्व विद्वानहरूसँग बहस गर्दैछौँ। आजको यो बहसमा हुनुहुन्छ हरिहर अधिकारी, प्रमुख व्यावसायिक कीट केन्द्र, र त्यसै गरी प्राध्यापक डाक्टर रत्न थापा, जो लामो समयदेखि मौरीका क्षेत्रमा अत्यन्तै विज्ञता हासिल गर्नुभएको र यो क्षेत्रमा अनुसन्धानको क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैजनालाई आजको यो कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
धन्यवाद।
मैले थोरै अघि पृष्ठभूमिमा पनि राखेँ, माउरीको हामीले मह मात्रै होइन, माउरीसँग चाहिँ सृष्टिको चक्र नै जोडिएको छ। समग्रता मानव स्वास्थ्य कुरा मात्रै होइन, जम्मै चिजसँग जोडिएको माउरीको जुन विशिष्टता छ, यो विशिष्ट क्षेत्रमा राज्यतर्फबाट जो अध्ययन अनुसन्धान र यसको चाहिँ विकास र प्रवर्धनमा हुनुपर्थ्यो, हुन सकेन भन्यो भने यो कति न्यायोचित हुन्छ? हरिहर
विगतमा हामीले सुरुवातमा व्यावसायिक होस् भनेर घार उद्योगदेखिबाट लिएर तालिमदेखिबाट लगायत विभिन्न गऱ्यौँ र अलिकता 50, 100, 200, 500 घार पाल्ने हिसाबले अगाडि बढ्यो। तर अब आएर विगत 2073 सालदेखि हामीले मौरी प्रवर्धन नीति पनि बनाएका छौँ, असल मौरी पालन अभ्यास निर्देशिका पनि बनाएका छौँ र कसरी चाहिँ अब हाइजेनिकल्ली उत्पादन गर्न सकिन्छ र अब मह मात्रै होइन, महलाई पनि वैज्ञानिक ढङ्गले उत्पादन गर्ने, मह बाहेकका अरू चाहिँ पोलेन अथवा कुट अथवा रोयल जेली अथवा चाहिँ प्रोपोलिस अथवा चोप लगायत विभिन्न उत्पादन गर्न सकिन्छ भनेर त्यो पक्षमा मैले पत्ता पछाड गर्न थालेको छु।
प्राध्यापक डाक्टर थापाज्यू, के यति प्रयासले मात्रै हामीले माउरीबाट लिने कुरा चाहिँ लिन सक्छौँ? हाम्रो खास गरी कृषि प्रधान देश, हामी माउरी पालनमा सम्भावना छ भनिराख्दाखेरि।
अब यसमा के छ भन्दाखेरि मेरो विचारमा जस्तो मानौँ एउटा गुड बी किपर भएर मात्रै उसले चाहिँ क्वालिटी र क्वान्टिटीको चाहिँ बी प्रोडक्ट निकाल्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर हजुर
किन भन्नुहुन्छ भन्दाखेरि अब मौरीको जुन हाइजेनिक बिहेभियर रानी मौरीको जेनेटिकबाट आउने हो र किसान जति सफा भएर दिनको 10 चोटि नुहाएर पनि मह निकाल्यो भने तर रानी मौरी चाहिँ खराब छ भने उसको सन्तान के हुने भयो, जेनेटिकली के हो त उसले खराबै गर्छ।
हजुर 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 खराबै हुने। हजुर
मेरो रिसर्चमा हामीले त्यो भन्छौँ। त्यसले गर्दाखेरि अब उत्पादनको हिसाबमा हामी के गर्छौँ भने क्वालिटीको कुरा गऱ्यौँ हामीले।
हजुर
क्वालिटीमा के हुन्छ भन्दाखेरि जुन गोला धेरै गोला हुन्छ, उहाँले भने चाहिँ 500 गोलामा जम्मा 10 गोला मात्रै मेरो ख्यालमा हाइजेनिकमा हुन्छ, राम्रो खालकेमा हुन्छ।
हजुर
भने नसल सुधार त्यसमा गऱ्यो भने त्यसले उत्पादन बेसी दिने र तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ शुद्ध एकदम हाई क्वालिटीको चाहिँ मौरीजन्य वस्तु निकाल्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो सरकारी निकायले के सोच्नुपर्छ भन्दाखेरि हाई क्वालिटीको रानी मौरी उत्पादन गर्नुपर्छ। अर्थात् म रानी उत्पादन जुन छ, रानी उत्पादन गर्ने तरिकामा सेलेक्सन एन्ड ब्रिडिङ प्रोसेस लगाएर चाहिँ हाई क्वालिटीको रानी निकालेको खण्डमा एउटा त मह पनि राम्रो निस्किन्छ, अरू मौरीजन्य वस्तु पनि।
हजुर हजुर हजुर
र अर्को कुरो के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ रोग लाग्दैन।
हजुर
अब क्वालिटीको कुरा गर्न साथ हामी केमा कुरा गर्छौँ भन्दाखेरि महले बनाउने मौरी त मह त एकदम शुद्ध छ, उसले ऊ त सेल्फिस हो नि त, कसैको लागि बनाएको छैन, आफ्नै लागि हो नि त, हामी त चोरेर खाएको हो नि त, होइन?
हजुर हो
भनेपछि तर यहाँनिर के आयो भन्दाखेरि तपाईँको अब किसानले के गर्छ भन्दाखेरि विषादी पनि त्यही हाल्छ।
हजुर
जस्तो मार्केटमा अहिले एउटा आएको छ तपाईँको के अल्ट्रा के भन्ने आएको छ, त्यो गाईलाई पनि त्यो के अक्सिटेट्रासाइक्लिन हो त्यसको कम्पोनेन्ट चाहिँ।
हजुर हजुर
अब गाईलाई पनि त्यो खुवाउने एन्टिबायोटिक, कुखुरालाई नि खुवाउने, अब मौरीलाई नि खुवाउने भनेपछि अब तपाईँले एन्टिबायोटिक कहाँ हाल्दै हुनुहुन्छ त महमा।
हजुर
बिचरा मौरीले त राम्रो बनाएको थियो नि त मह त, एन्टिबायोटिक कसले हाल्यो त?
हजुर
किसानले हालिदियो। भनेपछि अब त्यो एन्टिबायोटिक कसले खायो त? उपभोक्ताले खायो नि त।
हजुर
भनेपछि तपाईँले त एन्टिबायोटिक सिधा औषधि खानु परेन नि, कहाँबाट खानुभयो त? महबाट। अब यो एन्टिबायोटिक नचलाउनुको अर्थ के त भन्दाखेरि त्यो रानी मौरीको गोलामा रोग लागेन भनेपछि तपाईँले उपचार गर्नु परेन नि।
हजुर
भनेपछि तपाईँले चाहिँ जेनेटिकल्ली चाहिँ हाई क्वालिटीको हाइजेनिक क्विन्स छान्नु पर्यो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ कीट विज्ञान शाखाहरू जो छन्, मौरी शाखा के के छन् नेपालको, सो उहाँहरूले चाहिँ यसलाई चाहिँ बढी चाहिँ प्रायोरिटी दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हरिहरजी, यो प्रश्न के गइरहेछ?
यसमा के छ भने हामीलाई रानी उत्पादन सम्बन्धी तालिम दिने, रानी ब्रिडिङ वंश सुधार सम्बन्धी नै हामीलाई चाहिँ विज्ञता हाम्रो मास्टर डिग्री पिएचडी त्यसैमै गराउने, हामीलाई सरुवा नगर्ने, भण्डारा चितवन र गोदावरी ललितपुरका जस्ता कार्यालयहरूलाई यो मात्रै जिम्मेवारी दिने गरियो भने यसमा सम्भावना छ।
हजुर अहिलेसम्म नगरिया किन रहेछ?
के छ भने हामीलाई अरू प्रशासनिक कर्मचारी सरह हामीलाई दुई दुई वर्षमा सरुवा गरिन्छ, हामीलाई विशेष तालिम पनि दिएको छैन, हामीलाई विशेष विज्ञ पनि मानिएको छैन। अब हाम्रो विज्ञताबाट हटाउने काम प्रयास भइरहेको छ। अब हामी विज्ञ होइनौँ भनेर चाहिँ त्यो खालको हाम्रो चाहिँ लोकसेवा आयोग लगायत सामान्य प्रशासन मन्त्रालय लगायतले हामीलाई विज्ञबाट अगाडि हटाएर हामीलाई सामान्य फलानु अधिकृत भन्ने खालकोमा हामी गइरहेको छ राज्य। अब
जस्तै अब यो प्रसङ्गसँगै खास गरी माउरीकोले उत्पादन गर्ने महको गुणस्तरका कुरा छ जुन छ नि, यो क्षेत्रमा चाहिँ प्रयोगशालामा परीक्षणका प्रश्नमा पनि त्यतिकै पिचिला छन्। यसको समाधान कसरी गर्ने र आम उपभोक्ताले चाहिँ गुणस्तरीय मह चाहिँ उपभोग गर्न पाउने कसरी?
यसमा सामान्य नियम के छ भने 5 किलोमिटरदेखि 30 किलोमिटरसम्म टाढा जहाँ मानव बसोबास छैन, जहाँ सडक छैन, जहाँ औद्योगिक प्रदूषण छैन, कुनै पनि धुवाँ धुलो छैन, जहाँ प्रशस्त फुल फुल्ने वनस्पतिहरू छ, जहाँ 12 महिना मौरीले खान पाउँछ, त्यस्तो ठाउँमा मौरी पाल्नु पऱ्यो पहिला कुरा।
हजुर
जहाँ जहाँ सम्पूर्ण प्रदूषणबाट मुक्त हुन्छ, विषादीबाट मुक्त हुन्छ।
हजुर
अनि सही ढङ्गले यदि छिपेको, सिल गरेको, पाकेको मह काटियो भने अथवा चाहिँ भने चाकासहित नै बिक्री गरियो भने अत्यन्त शुद्ध चाहिँ प्रोडक्ट चाहिँ उपभोक्ताले पाउँछ।
हजुर
यो हामीले योतर्फ जानको लागि हामीले सामुदायिक वन राष्ट्रिय निकुञ्जसँग सम्झौता गर्दैछौँ र सारा अधिराज्यभरि नै त्यसरी नै जानुपर्छ भन्ने हामी कुरा गर्दैछौँ।
हजुर
र वन छेउ बसेका नागरिकहरूलाई नै हामीले तालिम दिनुपर्छ। अब अरू कुनै सहरमा बस्ने कसैलाई तालिम दिएर मौरी पालनमा अपेक्षा गरेर हामीले हुँदैन। राष्ट्रिय निकुञ्ज र वन छेउ जहाँ चाहिँ भने प्रशस्त फुल फुल्छन्, जहाँ जहाँ मौरीलाई उपयुक्त खाने चरणहरू प्राप्त हुन्छ, जहाँ पानी पनि छ, जहाँ तापक्रम आर्द्रता लगायत सबै ठिक हुन्छ, त्यस्तो ठाउँमा मौरी पाल्न सुरुवात गर्नुपर्छ।
प्राध्यापक डाक्टर रत्न थापाजी, हाम्रो नेपालको माउरी व्यवसायीकरण गर्ने विषयमा राज्य तहबाट चाहिँ अनुसन्धानको पाटोहरूमा चाहिँ जति गाम्भीर्यता हुनुपर्थ्यो त्यो भएको छैन भन्नु भने के हो?
भएको छैन, छैन।
छैन, हामी औपचारिकतामा गइरहेका छौँ।
खालि के छ भन्दाखेरि तपाईँको चाहिँ अब अघि सरले भन्नुभयो जस्तो तालिम दियो, तालिम कसले दियो र कसलाई दियो त?
हजुर, त्यस पछाडि फलोअपको कुरा
नै तालिम दिने मान्छे पनि क्वालिफाइड हुनु पर्यो, लिने पनि क्वालिफाइड हुनु पर्यो।
हुनु पऱ्यो, लिए पछाडिका कुरा। हजुर
पछि यी दुईवटा कुरो नमिलिकन तपाईँले जति राम्रो तालिम दिनुहोस्, मैले पनि दियो भने त सफल हुँदिनँ नि त।
हजुर
के दिने क्वालिफाइड भयो अनि लिने अनक्वालिफाइड भयो भनेपछि। र अर्को एउटा कुरो उहाँ हरिहरको सरको म जोड्न चाहन्छु।
हजुर
जस्तो एउटा न्युयोर्कमा रिसर्च भइरहेछ, यो त अर्बन सिटी मतलब गाउँमा भन्दा सहरमा चाहिँ कहाँ बेसी मह उत्पादन हुन्छ भन्ने कुरो अहिले अनुसन्धान भइरहेछ।
हजुर
र त्यो अनुसन्धानले के देखायो भन्दाखेरि सहरमा चाहिँ सबभन्दा बेसी मह उत्पादन हुँदो रहेछ जङ्गलमा भन्दा सहरमा।
सहरमा, सहरमा कारण?
अब किन भन्नुहुन्छ होला कारण, प्रत्येक घरमा चाहिँ दुईवटा तिनवटा गमला हुँदो रहेछ।
हजुर
भनेपछि 1 लाख घर छ भने त दुईवटा भयो भने कति भयो भनेपछि it's enough.
2 लाख गमला भयो।
भने अहिले चाहिँ के छ भन्दाखेरि र गाउँमा के हुन्छ भने एकचोटि तोरी लायो सिद्धि, अब अर्को साल गोड्नु पऱ्यो, मोनोक्रप्स।
हजुर
तर सहरमा के त फुल जहिले पनि फुलिराख्ने भयो नि त, आज यो सिद्धियो अर्को फेरि ल्याएर रोप्ने भयो।
हजुर
हुँदाखेरि यसले अहिले के देखाएको छ भन्दाखेरि तपाईँको चाहिँ मौरी पालन व्यवसाय घरमा है, अब जस्तो हामीले काठमाडौँमा भनौँ, अब 10 लाख घर छ भने 10 लाख गोला राख्यो भने त कसैको घरमा चाहिँ दुई चारवटा मेरोमा पनि फुल होला, तपाईँको पनि होला, उहाँको पनि होला, सबैको होला नि, गार्डन त सानोतिनो हुन्छ, वरिपरि जङ्गल छ हाम्रो त अझै।
हजुर हजुर हजुर।
भनेपछि यसले के देखाएको छ भन्दाखेरि गाउँमा मात्रै मह हुन्छ भन्ने पनि होइन है, सम्भव छ, सम्भव छ।
अब सहरमा पनि सम्भव छ, जहाँ फुल छ त्यहाँ सम्भव छ,
किन उसलाई रस चाहिने हो नि त, वनसँग मतलब छैन।
रस चाहिने। हजुर,
अब सल्लाहको वन छ, मौरी राखिदिनु भयो, के निस्क्यो त? के पनि निस्केन, रिठा खोटो निस्क्यो।
के निस्क्यो त्यो खोटोभन्दा केही छैन।
भनेपछि अब यसलाई चाहिँ हामीले अलिकति साइन्टिफिक वेमा सोच्नुपर्छ, यो कसरी निस्किन्छ के हो भन्ने।
जस्तै डाक्टर साहब, यो जस्तै के अरे नार्क छ, नार्कको चाहिँ गतिविधि अथवा नार्कले चाहिँ कृषि क्षेत्रमा खास गरी अझ माउरीकै कुरा गरिरहेको छौँ हामीले, यो क्षेत्रमा उसको भूमिका चाहिँ के छ, कस्तो यहाँले कस्तो हेर्नु भएको छ?
अब त्यहाँ के छ भन्दाखेरि एउटा इन्टोमोलोजी डिपार्टमेन्ट छ।
हजुर
इन्टोमोलोजी भनेपछि तपाईँको चाहिँ संसारमा सबभन्दा बेसी चाहिँ प्रजाति किराहरूमै हो।
हजुर
भनेपछि उहाँहरूले चाहिँ यो मौरी भनेको भेरी स्पेसलाइज सब्जेक्ट हो है।
हजुर
यो तालिम लिएर तपाईँको यो तपाईँको के भन्छ तपाईँ जेटिए पढेर यो सक्दैन उसले, नहुने कुरो, किन जेनेटिक्सको कुरा आउँछ यहाँनिर।
हजुर
भनेपछि अब उहाँहरूले कति मात्रै हेर्ने त, दुईवटा घार राखेर त रिसर्च हुँदैन।
हजुर
र अब कन्डिसन कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँको जस्तो उहाँ हरिहर सरकै अफिस भनौँ, भण्डारा भनौँ, नार्क भनौँ, यदि उहाँहरूले चाहिँ वर्षमा दुईवटा पेपर सम्बन्धित विषयमा कुनै पनि मतलब वैज्ञानिकहरू छन् पब्लिस गर्दैन भने उहाँहरूलाई त हामीले त छुट्टी नै दिनुपर्छ जस्तो मलाई लाग्छ, न त देश अगाडि बढ्दैन तपाईँको।
हजुर हजुर। होइन भने त अर्थ छैन,
बाहिर त्यही हो system, if you publish you survive, publish भएन पेरिस, हराउ, अब सिद्धियो,
उसको त कामै त्यही हो।
काम त्यही हो नि। किन हामीले कर तिरेको पैसा त्यहाँ गएको छ नि त।
हजुर
भनेपछि उहाँहरूले त सही कुरोमा रिसर्च गर्नु पर्यो, उहाँहरूको स्टाफले सही कुरोमा रिसर्च गर्नु पर्यो, अनि पो अगाडि ल्याएर किसानलाई राख्नु पर्यो त, ए बाबा योबाट यसो हुन्छ है होला, ठुलो हामीले सुधार गर्नु सक्दैनौँ, तर के छ भन्दाखेरि एउटा मात्रै गऱ्यौँ भने त अर्को हाम्रो जेनेरेसनले गर्छ नि त, बाटो देख्छ नि त उहाँहरूले।
हजुर हजुर हजुर
भन्दाखेरि म यही भन्छु कि यो तपाईँको जति पनि हाम्रो सरकारी यो अनुदान छ नि, म अहिले पनि भन्छु, पहिला पनि मैले भनेको थिएँ, त्यो स्कुलको विद्यार्थीदेखि लिएर युनिभर्सिटीको विद्यार्थीलाई दिनुपर्छ र रिसर्च भन्ने कुरो युनिभर्सिटीले गर्ने, अरूले गर्दैन।
हजुर हजुर हो।
म ठोकेर भनिदिन्छु तपाईँलाई, किन भन्नुहुन्छ भन्दाखेरि प्रत्येक दिन त किताब समाउने को विद्यार्थी हो नि, सरकारी मान्छेले तपाईँले समाउँदैन किताबहरू।
हजुर। तर प्राध्यापकज्यू, खास गरी अहिले त हाम्रो विश्वविद्यालयहरूको अवस्था हेर्नुभयो भने त विश्वविद्यालय जस्तै कृषि तथा वन विश्वविद्यालय छ, लगायत अन्य विश्वविद्यालयहरू पनि कृषि संकाय सञ्चालन गरिरहेका छन्। जति सञ्चालित भएका कार्यक्रमहरू छन् नि, त्यो कार्यक्रमहरूको काम भनेको चाहिँ सर्टिफिकेट दिने अनि चाहिँ विदेश पलायन गर्ने कि अब नेपालमा जागिरी मनोविज्ञानभन्दा अरू केही पनि भएन, अनि कसरी अनुसन्धान हुन्छ त?
अब यो के हो भने विद्यार्थी हामीले अनुसन्धान सिकाएन नि त,
हामीबाटै बिग्रियो।
हामीबाट बिग्रियो नि त। तपाईँले एउटा कुनै व्यक्तिलाई स्किल सिकाइदिनु भयो भने, मान्नुहोस् टेम्पू चलाउने सिकाइदिनु भयो भने त उसले खोजेर भने टेम्पू चलाएर त पैसा कमाउँछ नि त।
हजुर हजुर।
हामी स्किल दिएनौँ, हामीले सर्टिफिकेट दियौँ। हामी के भन्छ, म्यान पावर प्रड्युसिङ युनिभर्सिटी भयो नि त, होइन? भन्नुहोस् तपाईँको अब दीक्षान्त समारोहमा अब कति भयो मैले गरेको कुन सालमा थियो मैले बिर्सिसकेँ है। आजसम्म तपाईँले चाहिँ तिनीहरूको चाहिँ तपाईँ इभ्यालुएसन गर्नुभयो भने 10 वर्ष पछाडिको कतिजनाले जागिर खाए एउटा कुरो भने पढेर सर्टिफिकेट लिएर, कतिजना चाहिँ विस्थापित भए, कतिजना विदेश लाग्यो भने त यसैले देखाउँछ नि। यसैले के गर्छ भन्दाखेरि युनिभर्सिटी ऱ्याङ्किङमा आउनुपर्छ, ऱ्याङ्किङ छ नि बाहिर,
जस्तै हाम्रो युनिभर्सिटीहरूको बारेमा अब सोच्नु पर्दैन, यही हो भने यही पाराले हो, हामी खालि सर्टिफिकेट मात्रै उत्पादन गर्ने हो भने हाम्रो विश्वविद्यालय किन चाहियो?
त्यही त कुरा छ।
गम्भीर प्रश्न छ।
यो कि तपाईँको इभन सरहरू पनि युनिभर्सिटीमा पढ्ने प्रोफेसरहरू पनि जो पिएचडीवाला छन्, मास्टर त म भन्दिनँ, पिएचडीवाला छन्, उहाँहरूले एउटा दुईवटा पेपर पब्लिस गर्नु सक्नु भएन भने उहाँलाई छुट्टी दिए हुन्छ युनिभर्सिटीबाट।
हजुर हजुर
उहाँहरूले काम गर्नु हुँदैन, घोकेको पढाउने हो। विदेशमा घोकेको पढाउनु पाइँदैन तपाईँले, तपाईँको अनुसन्धान पढाउनुपर्छ, त्यहाँ टेक्स्ट बुक्स पढाउँदैन, सबै हामी अनुसन्धान पढाउँछौँ।
हजुर।
भनेपछि अब हामी उल्टो छ।
हामी कहाँ उल्टो छ,
अब मेरो बाजेले पढायो होला टिसीमा, त्यही अहिलेसम्म छ, मै अस्ति गएको त्यही माइक्रोस्कोप हामी चलाउँदैछौँ।
त्यही रटाएको रटाएको छ।
भनेपछि कसरी सुधार्छ? सुध्रिँदैन यो।
हरिहरजी, जस्तै उहाँले भने जस्तै यो क्षेत्रमा जो तपाईँहरू जस्तै जिम्मेवार क्षेत्रमा बसेकाहरूले प्रत्येक वर्ष चाहिँ प्रतिवेदन अथवा त्यसको रिपोर्ट अथवा अनुसन्धानको पार्टहरू चाहिँ गर्न सकिएन भने यसको दायित्व चाहिँ पुरा हुँदैन भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। खास गरी हामी माउरीकै कुरा गरिरहेको छौँ। अनुसन्धान बिना त कुनै सम्भवै छैन, हामीले खोजेको व्यावसायीकरण कुरा पनि सम्भवै छैन। त्यसकारण चाहिँ यो क्षेत्रमा चाहिँ हाम्रो दखलता र हाम्रो सक्रियता कुरा पनि दायित्व कुरा पनि होला, खास गरी माउरीको कुरा गर्दाखेरि।
हाम्रो यसमा के भएको छ भने मन्त्री परिषद कार्यालयले हरेक वर्ष चाहिँ भने यो विविध मन्त्रालयहरूको जिम्मेवारी बाँडफाँड गर्छ।
हजुर
यसमा चाहिँ युनिभर्सिटी पनि जोडिएको छ र अनुसन्धान निकायहरू पनि जोडिएका छन् र लोकसेवा आयोग लगायत सामान्य प्रशासन मन्त्रालयले हाम्रो जिम्मेवारी तोक्दाखेरि यसरी अनुसन्धान गर्नुपर्छ, यसरी चाहिँ अनुसन्धानको निकाल्नुपर्छ भन्दा पनि के छ भने हामीले स्नातकोत्तर पढेको भनेको आधारभूत क ख ग घ को चाहिँ साइन्स पढेको वास्तवमा मेरो विचारमा, र कुनै उद्योग चलाउनको लागि पनि होइन, कुनै व्यवसाय चलाउनलाई पनि होइन, कुनै बजारलाई नियमन गर्न पनि होइन।
हजुर,
हाम्रो पढाइ भनेको आधारभूत क ख ग नै हो हाम्रो स्नातक।
एउटा औपचारिक सर्टिफिकेट हो,
यो के भने विज्ञानको परिचय हो, हामीले पढेको भने विज्ञानको परिचय हो।
परिचय।
र जब हामी यदि पिएचडी गर्छौँ अथवा कुनै व्यवसाय संस्थासँग मिलेर काम गर्छौँ भने मात्रै बल्ल हामी चाहिँ त्यो खालकोमा जान्छौँ हामी।
अनि जस्तो अब यही माउरीको हकमा कुरा गर्दाखेरि हामी यो खालको चाहिँ दक्षता नहुँदासम्म अथवा यो खालको दक्षताको पर्फर्मेन्स अथवा त्यसको खालको प्रदर्शन नहुँदासम्म चाहिँ माउरीको क्षेत्रमा हाम्रो चाहिँ व्यावसायिकरण गर्ने कुरा त धेरै टाढाको रहेछ।
यसको लागि के छ भने हामीलाई स्पष्ट जिम्मेवारी दिनुपर्छ कि हामीलाई मौरीको वंश सुधारमा काम गर्ने हो कि रोयल जेली उत्पादनमा काम गर्ने हो कि बी ब्रेड निकाल्न काम गर्ने हो कि अथवा चाहिँ अमेरिका फलान कन्ट्रीमा यति टन पठाउनु पऱ्यो भने माग ल्याउने हो कि अथवा 1 किलो महको $1000 बिक्री गर्ने खालको लक्ष्य राखिदिने हो राज्यले। त्यो लक्ष्य राखिदिन यदि हामीलाई स्वतन्त्र छोडिदियो भने हामी त्यो गर्न तयार हुन्छौँ।
नीतिगत प्रश्न नै मूल प्रश्न हो यहाँ।
हो, नीतिगत प्रश्न नै मूल प्रश्न हो।
राज्यले त्यो नीतिगत तरिकाले सोच्न सक्यो भने सबै कुरा सुधार्न सकिन्छ।
सकिन्छ। यो विश्वविद्यालयलाई के जिम्मेवारी दिने, सरकारी निकायहरूलाई के जिम्मेवारी दिने, बजारलाई कस्तो माग हो, बजारको नेपाली खपतको लागि हो कि विदेशी खपतको लागि हो कि विदेशमा विशेष मूल्य तिर्न सक्ने इलाइट वर्गको मागको लागि हो, के को लागि हो, त्यसको लागि हामीले तयार गर्नुपर्छ।
हजुर प्राध्यापकजी, खास गरी अब विश्व बजारमा माउरीसँग सम्बन्धित जति खालका चाहिँ सबै खालका अवयवहरू जति छ, महदेखि लिएर रोयल जेली, यो प्रोपोलिस, बी ब्रेड यावत विषयहरू चाहिँ माउरीसँग जोडिएको विषय छ र नेपालमा माउरीको चाहिँ सम्भावना, माउरी व्यवसाय सञ्चालन गर्न सक्ने सम्भावना छ भन्ने कुरा त यो त पुरानो भइसक्यो होइन।
हजुर
अब योलाई चाहिँ विश्व बजारमा र हाम्रो आन्तरिक बजारमा चाहिँ लैजानको लागि हामीले गुणस्तरको कुरा होला, हामी कसरी बिक्ने त, हाम्रो माल कसरी बिक्ने विश्व बजारमा?
हजुर। अब यसमा के छ भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ पहिलो कुरो जुन छ किसान सुध्रिनु पर्यो, पहिलो कुरो
किसान सुध्रिनु पऱ्यो।
है, मौरी सुध्रिने होइन, किसान सुध्रिने हो,
अहिलेसम्म डाक्टर साहब के किसान नसुध्रे हो कि हाम्रो नीति निर्माता र नीति निर्माणलाई कार्यान्वयन गर्नेहरू नसुध्रेका हुन्? दुइटै समस्या हो।
दुइटै हो समस्या। र किन भन्दाखेरि मैले भनिराखेको छु तपाईँको, अब मैले त्यहाँ मौरी पालेको गागल फेदीमा अब 4 वर्ष लाग्दैछ, 3.5 भयो भनेपछि 500 किलोमिटर 500 मिटर पर चाहिँ हाम्रो चाहिँ त्यो के अरे वडा कार्यालय छ भनौँ न।
हजुर हजुर,
अब हामी सुन्छौँ होइन, कृषिमा अनुदान यति छ उति छ हेन तेन, तर उहाँहरू आजसम्म एक दिन आएर सर के कस्तो भएछ भन्ने छैन भनेपछि अब यो कसले पायो त त्यो अनुदान? बाठोले बिचौलिएले खायो।
पहुँचवालाले नै लिने भयो।
अब म त्यही बसेको छु नि त होइन, आएर एउटा त सोध्नु सकिन्थ्यो नि त, सर तपाईँहरूलाई हामी कसरी सहयोग गर्नुहुन्छ, त्यो त विदेश छोडेर तपाईँ यहाँ बस्नुभएको छ भन्ने कुरो त्यो छैन, उदाहरण मात्रै हो होइन।
कसरी भइरहेछ यो? हजुर, भने यो त एउटा उदाहरण मात्रै।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तपाईँको पहिला सुरु के छ भन्दाखेरि किसान सुध्रिनु पर्यो र कन्ज्युमरमा जुन उपभोक्ताहरूप्रति चाहिँ यसको सही इन्फर्मेसन जानु पर्यो।
हजुर
यो जस्तो तपाईँको महमा भन्नुहोस्, कसैको फोटो टाँसेर लेबल यो छ भनेर त्यसले तपाईँको बिक्री हुनेवाला के पनि छैन।
हजुर,
किन भन्दाखेरि एउटा एक्सपर्टिजबाट क्वालिटी कन्ट्रोलबाट पास नभइकन त्यो मार्केटमा गयो भने के हुन्छ, त्यो त फ्रड हो नि त
हाम्रो संरचना फितलो छ,
एकदम।
औपचारिकतामा टुङ्गाइँदै पुग्यो, त्यसको गुणस्तरका कुरा, त्यसको मापनका कुरा चाहिँ पुरै रेखदेख छैन।
त्यति हो
अनि हामीले चाहिँ औद्योगिकरण गर्ने, व्यावसायिकरण गर्ने कुरा चाहिँ झन् टाढा हो।
सम्भव। मैले त देख्दिनँ त्यो। किन भन्दाखेरि तपाईँलाई म भनिदिन्छु, जस्तो मान्नुहोस् तपाईँको कोरियामा तपाईँको झन्डै झन्डै 80-90 करोड जनसङ्ख्या छ, त्यसको भूभाग नेपालको आधा देश हो, आधा है, नेपालको आधा।
हजुर हजुर, आधा, हजुर,
तर त्यहाँ मौरी पालक किसानहरू कति छन् भन्दा 5000 छन्, 5000 कम्पनी मात्रै हेर्नुहोस् है।
5000 कम्पनीमा।
त्यस्तै अब हामी थाईमा जाउँ, तपाईँको 80-90 करोड जनसङ्ख्या छ, त्यहाँ मौरी पालक भनेको त मेरो ख्यालमा जम्मा 2000 छ।
हजुर, 2000
अब हामी 3 करोड जनसङ्ख्या छौँ, मौरी पालक कति छौँ त? 2 करोड छौँ।
2 करोडै छ जनसङ्ख्याको एक तिहाई, के अरे दुई तिहाई चाहिँ कृषक,
अब बुझ्नुहोस् कहाँ 80-90 करोड हुनेमा 2000 छ, 3 करोडमा 2 करोड चाहिँ नेपाली मौरी पालक किसान।
2000 छ, 3 करोड नै नपुगेकोमा
भनेपछि अब तपाईँ आफै भ्यालुएसन गर्नुहोस् कस्तो स्थिति छ।
हामी किसान पनि हौँ, व्यापारी पनि हौँ, कर्म हाम्रो कुनै चाहिँ पहिचानै भएन, व्यवसाय पहिचानै भएन।
सबै छैन, भएन। यो त कस्तो हुनुपर्छ भन्दाखेरि जस्तो उहाँहरूको पाटो के छ भने किसानहरूलाई चाहिँ सिकाउने हो, होइन, मेसेज रिले गर्ने गभर्मेन्टको पार्ट त्यो हो।
हजुर,
अब के रिले गर्ने भन्दाखेरि अनुसन्धानको आउटपुट हो नि त, होइन।
गर्ने त
त्यो अनुसन्धान कसले गर्ने हो भने युनिभर्सिटीले गर्ने हो, उहाँले गर्ने होइन,
होइन।
होइन यो है। यसमा कोही विवादमा नबसे हुन्छ यो। त्यसले गर्दाखेरि अब अनुसन्धान एउटा पार्टीले गर्यो, ल है अनुसन्धानबाट यो आयो, त्यो सरकारी निकायले के गर्नुपर्छ, हामीले किसानलाई लानु पर्यो, किसानले यसो यसो गर, किसानले उत्पादन गर्यो, उत्पादन गरेकोलाई फेरि के छ भने गुणस्तर कायम गर्नु पर्यो।
हजुर हजुर
कसले गर्नु पर्यो? अनुसन्धान गर्नेले गर्नु पर्यो, यो ठिक छ यो भनेर।
हजुर,
यो भइसकेपछि बल्ल तपाईँको एउटा चेनमा बस्छ, सिस्टममा बस्छ। नभए के भने आफै मह निकाल्ने, आफै बिक्री गर्छु, आफै उपचार गर्छु, सम्भव छैन, छैन।
यो सम्भव छैन। हरिहरजी, खास यो हुनुपर्ने यो विधि यो पद्धतिबाट चाहिँ जान सक्यो भने मौरीको क्षेत्रमा हामीले चाहिँ के गर्न सकिँदो रहेछ नि? यहाँहरू लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ, लाग्नु भएको छ, मेहनत गर्नुभएको छ, यसलाई चाहिँ हामी यसरी गर्न सकिन्छ भनेर नीति निर्माता तहसम्म चाहिँ हामीले यस्तो खालको रिपोर्टिङ कति गर्छौँ?
यसमा मलाई के लाग्छ भने हाम्रो अनुदानको कुरा गर्दा हामी 10 लाखदेखि 1 करोड मान्छेलाई एकजनालाई अनुदान दिन्छौँ। सबभन्दा पहिला यो परिवारलाई हामी बन्द गर्नुपर्छ र हाम्रा बैङ्कहरूलाई चाहिँ जुन बचत जम्मा गरेर ब्याज खाने जुन प्रवृत्ति छ त्यसलाई घटाएर लगभग 20-30% कृषिमा अनिवार्य लगानी गर्ने गर्नुपर्छ र अनि मात्र यो एउटा सम्भव छ।
हामी सिस्टममै समस्या छ। हजुर, हाम्रो लगानीको मात्रै अभाव हो त?
लगानी र ठुला ठुला लगानीकर्ता आकर्षण हुनु पर्यो, उहाँहरूले विज्ञको सहयोग लिनु पर्यो, विश्वविद्यालयको सहयोग लिनु पर्यो र उहाँहरूले चाहिँ एउटा लगानी भन्नु केलाई लगानी मान्ने, 1000 लगानी मान्ने कि 1 करोड लगानी मान्ने कि 10 करोड कतिलाई लगानी मान्ने हो? हाम्रो लगानीको मापदण्ड पनि केही पनि देखिँदैन। अहिले उहाँले भन्नुभयो 2 करोड हामीले मौरी पालक छौँ भन्नु पनि कुरा सही हो, किनभने हामी जैविक विविधताको धनी देश, हाम्रो विश्वभरिको सम्पूर्ण सम्पदा नेपालमा छ।
हजुर
त्यो कारणले गर्दा हामीले प्राकृतिक हिसाबले गरेको हो, यो कुनै उद्यममा हामीले व्यवसाय गरेको थिएनौँ र बजार लानलाई गरेको पनि होइनौँ।
हजुर
तर अब आएर जुन बजारको इस्युहरू आइरहेको छ, बजारमा लानुपर्छ, विदेशबाट आएको कारणले गर्दा आयात व्यापार घाटा भएको कारणले गर्दा व्यापार बजारमा लानु परिरहेको हो। यसको लागि हामीले छुट्टै मापदण्ड बनाउनुपर्छ कि बजारमा लानुको लागि उत्पादन गर्नलाई कति गोला पाल्ने, कस्तो ठाउँमा पाल्ने, कति उत्पादन गर्ने, के कस्तो परिमाणको, के क्वालिटीको, कसको लागि हामीले उत्पादन गर्दैछौँ, कति मूल्य लाग्ने हो र हामीले हाम्रो लागत कति हो, त्यो हिसाब गरेर अगाडि बढ्न सकिन्छ।
हजुर हजुर। जस्तै हामीले खास गरी 1950को राजनीतिक परिवर्तन पछाडि खास गरी पहिलो पञ्चवर्षीय योजनादेखि नै कृषि चाहिँ पहिलो प्राथमिकता रह्यो। 1957देखि अहिले हिसाब गऱ्यो भने 6 दशकभन्दा बढीको लामो यात्रा छ। यत्रो यात्रा पार गर्दासम्म नै हामीले कृषिमा चाहिँ सुधार्न सकेनौँ नि सर। खासै यही हाम्रो उत्पादन बजार अनि त्यसपछि यसको अनुसन्धानका यी जुन खास पाटोहरू बिचको तालमेल नभएरै हो भन्यो भने के हुन्छ?
यसो कारण मलाई के लाग्छ भने कृषक र कृषकसँग सम्बन्धित संस्थाहरूबाट अगाडि बढ्नुपर्ने भने हामी लगानीकर्ताहरू ठुल्ठुला बैङ्कहरू यो जस्तै वर्ल्ड ब्याङ्क, एडिबी लगायत जुन दाता राष्ट्रहरू छन् उनीहरूको प्रभावमा परेर उनीहरूको प्रविधि प्रचार गर्ने हामी माध्यम रूपमा बन्यौँ। हामी हाम्रो यता किन
कसैका हामी मध्यस्थ के अरे माध्यम बनिदियौँ,
माध्यम बन्यौँ, हामी तिनीहरूको जनताको के हो त आत्मा भावना माटो के बोल्छ त्यो माटो बोलेको आधारमा हाम्रो विश्वविद्यालयका करिकुलम बनाउनु पर्थ्यो। त्यो हाम्रा बाबुबाजेले गरेर अनुभव, हाम्रो मेरो परिवारबाट आएको अनुभव आधारमा मैले स्नातक स्नातक पिएचडी गर्नु पर्थ्यो भने त्यो नभइकन विश्वविद्यालय जे बिच बाहिरबाट टेक्स्ट बुकहरू आए, जे पढाइ भयो मैले त्यही पढेँ, त्यही नै मैले लोकसेवाको परीक्षा तयारी गरेँ, त्यही नै म काम गरिरहेको छु। र यो बाहिरी दाताहरूको चाहिँ प्रभावमा परेर हामीले त्यही काम गर्नाले गर्दा हामी देशको चाहिँ जुन माटोले बोल्छ नि, माटोले बोले अनुसार हामीले काम गर्न गरिरहेका छौँ।
हामी गर्नुपर्ने माटोले बोलेको तर अर्काले बोलेको गरिरहेछौँ।
हजुर, गरिरहेछौँ।
ल सर,
उहाँले भनेको त्यो सही हो। र विद्यार्थी
कहिले कहिले सुधार्ने त यो? हामी कहिले सुधार्ने? नीति निर्माताहरूको यो दिल दिमागमा यो विषयमा नेपाली माटोको आधारमा नीति योजना अनुसन्धान बन्नुपर्छ भन्ने तरिकाको यो मनोविज्ञान चाहिँ कहिले आउने त? को हो त जिम्मेवार यसको?
यो को हो भन्दाखेरि तपाईँको रिसर्चर हो
हजुर
है। जस्तो आर्ट्स पढ्नेले रिसर्च गर्दैन, उहाँहरूलाई हामीले केही दोष दिनु पर्दैन होइन, उहाँहरूको पाटो छुट्टै छ।
हजुर, सोसियल पाटो भयो त्यो चाहिँ। हजुर
भने जति पनि विज्ञान छ उहाँले भने जस्तो साइन्स जुन पढिएको छ त्यो के छ भन्दाखेरि टेक्स्ट बुक्स मात्रै पढियो। मैले अघि सुरुमा पनि भने बाले चलाएको माइक्रोस्कोप मैले चलाएको थिएँ, मेरो छोराले पनि चलाउँछ त्यो, भोलि नातिले पनि चलाउला भनेपछि अब यहाँनिर खराबको देखेँ त म भन्दाखेरि अघि किसान भने जस्तो विद्यार्थी खराब देख्छु म। विद्यार्थीले पढ्दैन, नेपाली विद्यार्थीले पढ्दैन, मै पढाउँछु है, तर पढ्दैन, त्यति हो।
उसले चाहिँ जसरी हुन्छ how to pass. हजुर, how to पासमा मात्रै गयो त।
ऊ सर्टिफिकेट लिने कार्यक्रम छ, किन उसले फ्युचर हेर्दैन। अब सर्टिफिकेट लिउँ, सिद्ध्याउँ, गइहालौँ कतातिर। तर एउटा जुन भनौँ विद्यार्थीको जुन लाइफ छ, तपाईँ आज भन्नुहोस् तपाईँले मास्टर पढ्दै हुनुहुन्छ भने 2 वर्षमा तपाईँको सिद्ध्याउनुपर्छ।
हजुर
त्यो सिद्धिएन भने तपाईँ के भयो त, बुढ्यौलीतिर छिर्नु, घर गृहस्थीतिर छिर्नु भएपछि तपाईँको त्यो जुन छ मास्टरको लाइफ त्यो आउँदैन यो जिन्दगीमा।
हजुर, ल हजुर,
भनेपछि हाम्रो विद्यार्थीले बुझेन, किसानले जस्तो क्या भन्दाखेरि पढाउने मान्छे राम्रो भयो भने विद्यार्थीले लिएन, जति सक्दो छिटो तपाईँको चाहिँ अब 2 महिना 3 महिना 45 दिनमा थेसिस गरेर बुझाउने विद्यार्थी कस्तो निस्किन्छ त्यो तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ।
हामी यहीँबाट चाहिँ हाम्रो समस्या छ, यहीँबाट नै समस्या जरो नै यही हो।
किन यही किन भन्दाखेरि उहाँ विद्यार्थी भनेको त फ्युचर जेनेरेसन हो नि त,
जस्तै यो विषयमा चाहिँ किन चाहिँ नीति निर्माताहरूले सोच्दैनन् अथवा यो हाम्रो चाहिँ सामाजिक सांस्कृतिक संस्कार अथवा हाम्रो व्यवहार, हाम्रो शैक्षिक पद्धति, पढाउने तरिका, पढ्ने तरिका अनुसन्धानमुखी भन्दा चाहिँ खालि यो चाहिँ पासमुखी मात्रै भयो, उत्तीर्ण कसरी हुने भन्ने मात्रै भयो।
त्यति हो।
यो सच्याउन त समय लाग्छ।
यो सच्याउनु कस्तो हुन्छ भने चाहिँ एउटा सोसाइटीको कुरो हो, प्यारेन्ट्सको कुरो हो, र एउटा के छ भने टिचरको स्वयं सबभन्दा ठुलो भूमिका टिचरको हो।
हजुर हजुर हजुर,
यति रिसर्च गरियो भने यो scope जान्छ।
टिचर can do, यदि टिचरले चाह्यो भने can do सक्छ।
यस यस, तर टिचर आफै सुध्रिएछ कि छैन कुरो त्यहाँ पो छ त।
टिचरले पार्टीको झोला बोक्न ठिकै छ भने चाहिँ ठेक्का पट्टा र त्यसपछि प्लटिङमा व्यस्त छ, हेऱ्यो भने त डरलाग्दै अवस्था।
त्यो हो।
तथापि अब जस्तै अन्तर्राष्ट्रिय माउरी सम्मेलनतिर पनि आउँछौँ जोडे, यो शैक्षिक पाटोको विषयसँगै फेरि अनुसन्धानको प्रश्न जोडे भन्नाले अन्तर्राष्ट्रिय माउरी सम्मेलन हाम्रो एउटा कर्मकाण्ड मात्रै हुन्छ या यसले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा नेपालमा मौरीको सम्भावना कुरालाई उजागर गर्छ कि अथवा एउटा चाहिँ औपचारिक कार्यक्रमभित्र नै टुङ्गिन्छ?
हजुर,
यसलाई अलिकति पेचिलो तरिकाले भनियो, यो अलिकति अप्रिय शब्द पनि होला।
धन्यवाद छ। होइन, यसमा धन्यवाद छ है। यो कुरो वास्तवमा राज्यले आजसम्म उठाएको छैन र मैले व्यक्तिगत हिसाबमा यो तेस्रो राष्ट्रिय मौरी सम्मेलन पुसको 20-21 गते गर्दैछु र यो तपाईँको यो सम्मेलनमा चाहिँ तपाईँको करिब करिब 15 चाहिँ वरिष्ठ वर्ल्ड क्लासको प्रोफेसरहरू आउँदै हुनुहुन्छ, आउने कन्फर्म भइसकेको छ हिजो बेलुकासम्मकोमा।
हजुर हजुर हजुर, यो सम्मेलनमा।
तर हाम्रो नेपाली चाहिँ रिसर्चर भन्ने आजसम्म एकजना पनि आएको छैन, जो कि म चाहिँ मौरीको अहम हुँ भन्ने घमण्ड जो छ उहाँहरू पोहोर पनि आउनु भएन, परार पनि आउनु भएन, एउटा दुईवटा बाहेक है।
हजुर, कारण के हो डाक्टर?
रिसर्चै गरेको छैन नि त।
छैन,
तपाईँ एक्सपर्टिजको अगाडि बसेर बोल्नुलाई त तपाईँ स्वयं आफै एक्सपर्टिज हुनु पऱ्यो नि।
आफू तयार हुनु पऱ्यो।
हो, यही रिसर्च हो नि। अब चाहिँ यहाँ खाद्यको एउटा पेपर आउँदैन, कृषिको एउटा पेपर आउँदैन भनेपछि अब यहाँ हामीले समस्या के देख्छौँ भन्दाखेरि तपाईँले रिसर्च भएन।
हजुर हजुर
र यो अन्तर्राष्ट्रिय वैज्ञानिकहरू हामीले ल्याउनुको अर्थ चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ संसारमा चाहिँ मौरी सम्बन्धी कति तपाईँको अनुसन्धान भएको छ त्यसलाई चाहिँ हाम्रो देशमा ल्याएर हाम्रो किसान, हाम्रो विज्ञ, हाम्रो विद्यार्थीहरू त्यहाँसम्म पुऱ्याउन आँखा देखोस् न उहाँहरूले।
हजुर हजुर
र हामीले यो सम्मेलनमा यो पनि राखेको छौँ कि मौरीको गुणस्तर कायम गर्ने भनेर राखेको थियो, एडभर्टाइज गरेको। आजसम्म एउटा किसानले पनि मेरो मह चाहिँ प्रदर्शनीमा राख्छु भनेर आएको छैन। किन भन्दाखेरि यदि किसानले मह ल्याएर त्यहाँ राखेको भए त प्रोफेसरले इभ्यालुएसन गर्थ्यो, उहाँले सर्टिफिकेट दिनुहुन्थ्यो कि ए नेपालको honey is the best honey भन्ने हुन्थ्यो नि त, कुन चाहिँ किसानले उत्पादन गरेको छ भनेर।
हजुर हजुर
तर यहाँ चाहिँ के भयो, चिना पर्ची किसान मात्रै भयो, किसान त सहभागी नै नहुने भयो।
हजुर
भनेपछि अनि किसान कराउँछ तपाईँ के छ भन्दा हामीलाई प्राविधिक पुगेन उहाँहरूलाई कराउँछ।
हजुर,
अब यस्तो ठुलो अपर्च्युनिटी आउँदाखेरि तपाईँ सहभागी हुनुहुन्न भने अब त्योभन्दा दुर्भाग्य अरू म के भन्नु देशको लागि।
हरिहरजी, जस्तै यो माउरी सम्मेलनको जुन प्रश्न छ नि, यो यति ठुलो अवसरमा यसलाई हामी उपयोग गर्न किन नसक्ने?
म मेरो व्यक्तिगत प्रयासबाट उहाँले आयोजना गरेको दुईटै सम्मेलनमा सहभागी भएँ, मेरो आफ्नो खर्चको पैसा खर्च गरेर। र विगत 60 वर्षमा हामीले के काम गऱ्यौँ मैले त्यसको एउटा समराइज बनाएको छु। मैले समराइज 3 तहमा बनाएको छु र यो हेर्न सकिन्छ। र अबको पाटो जसरी हामी बहस गर्दैछौँ, अबको बहस गर्दाखेरि मलाई लाग्छ हामीले अब बहस गर्ने भनेको विश्वविद्यालय, वाणिज्य मन्त्रालय, उद्योग वाणिज्य महासङ्घ र उपभोक्ता हित संरक्षण मन्त्रालय, अब यी चारवटा पक्षलाई राखेर हामीले अब बहस गर्नुपर्छ र चाहिँ यो बहसबाट निक्लेको सारांशलाई हामीले मन्त्रीपक्षबाट स्वीकृत गर्नुपर्छ।
हजुर
विश्वविद्यालयको अबको बाटो के हुने, वाणिज्य मन्त्रालय अबको बाटो के हुने, उद्योग वाणिज्य महासङ्घले कसरी हाम्रा उत्पादकहरूसँग समन्वय गरेर बैङ्कसँग समन्वय गरेर सहजीकरण गर्ने, हाम्रा ठुल्ठुला बैङ्कहरूले कसरी लगानी गर्ने, सहकारले के गर्ने, त्यो मोडलमा हामी जानुपर्छ
सहकारीले के गर्ने? सहकारीको अवस्था हेऱ्यो भने त्यस्तै डरलाग्दो अवस्था छ।
हो।
सहकारीले चाहिँ जो गर्नु पर्यो त्यो गर्न सकेन डाक्टर साहब।
त्यो त एकदम अब भन्नै पर्दैन, अब सबैले भोगिरहेको कुरो हो।
यो अवस्थाबाट हामी पार कहिले लाग्ने त?
अब एउटा कस्तो छ भन्दाखेरि मैले हेर्दाखेरि यो मेरो विचारमा, मेबी I'm रङ, तर मलाई के लाग्छ भन्दाखेरि तपाईँको चाहिँ जस्तो जुन सहकारी जुन छ नि, अब हामी स्वयं आफै विज्ञ भयो क्या, सबै कुरो यहाँ भिग्यो नि त,
हजुर हजुर, जम्मै जम्मै जान्ने भइयो।
सबै रानीको भर्ने कुवाको पानी
हरेक चिजको विशेषीकरण हुनुपर्थ्यो खास खास विषयमा।
भन्दाखेरि जस्तो अब भन्नुहोस् तपाईँको फुड प्यारामिड भनेको जस्तो सबैको, जस्तो अब उहाँहरूको पाटो एउटा हो, विश्वविद्यालयको पाटो एउटा हो, होइन, खाद्यको पाटो एउटा हो, वाणिज्यको एउटा हो, उपभोक्ताको एउटा हो क्या।
हजुर हजुर हजुर।
भनेपछि अब यो सबै कुरो एउटैले हेर्नु सम्भव होइन। त्यसले गर्दाखेरि के छ भने एक आपसमा चाहिँ राम्रोसँग चाहिँ कोलाबरेट गरेर जानुपर्ने हुन्छ। यो
हरिहरजी, जस्तो यो सम्मेलनबाट दिने सन्देश के? हामी डाक्टर साहबले भने जस्तो एउटा पेपर पनि प्रेजेन्ट गर्ने अवस्था भएन भने त यो त हाम्रो लागि चाहिँ हाम्रो अनुसन्धानको अवस्था कस्तो छ, हाम्रो संयन्त्र कस्तो छ भन्ने प्रश्न पनि त रह्यो।
यसमा दुई तिनवटा विश्वविद्यालयहरूले अध्ययन गर्नु, मास्टर स्नातक तह, स्नातकोत्तर तह अथवा पिएचडी अध्ययन गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ वास्तवमा आउनुपर्ने हो। त्यो उहाँहरूले जुन अनुसन्धानको लागि फन्ड पाउनु भएको छ, जुन अनुसन्धान गर्ने उहाँहरूले जुन जिम्मेवारी पाउनु भएको छ, यदि उहाँहरूले मौरीमा अध्ययन गर्नुभएको छ भने चाहिँ अवश्य आउनुहुन्थ्यो होला। सायद उहाँहरूले मलाई लाग्छ त्यस्तो खालको एउटा केही बनाउनु भएको छैन, नबनाएको कारणले गर्दा आउनु भएको छैन। हामीलाई त्यस्तो अनुसन्धान गर्ने हामीलाई म्यान्डेट पनि छैन, सायद नार्कले पनि सायद त्यो गरिरहेको छैन होला, गरे पनि उहाँले कुनै अन्तर्राष्ट्रिय जर्नलमा निकाल्नुहुन्छ होला। तर जुन वैज्ञानिक सम्मेलन भइरहेछ त्यो सम्मेलनमा त पेपर प्रेजेन्ट गर्दै राम्रो हुन्थ्यो। र एउटा के पनि छ भने
राम्रो मात्रै हो र सर, यो त एकदम अनिवार्य दायित्व होइन र। यो भने चाहिँ यति महत्त्वपूर्ण कार्यक्रममा यो नराख्नु अथवा यो बारेमा हाम्रो सक्रियता नहुनु भने चाहिँ हाम्रो अनुसन्धानको पाटो कति फितलो र कति कमजोर रहेछ अथवा हामी अनुसन्धान गर्नै सक्दैनौँ भन्ने खालको देखिन।
यसको कारण के छ भने यदि यो सम्मेलनको तर्फबाट त्यो खर्च बेहोरेको भए विद्यार्थीलाई विद्यार्थी यसमा प्रस्तुत गर्न आउँथे, उहाँहरूले जसरी लगानी गर्यो त्यहाँ नै उहाँले पेपर प्रेजेन्ट गर्नुपर्ने हुन्छ र एक ठाउँमा प्रस्तुत गरेको पेपरलाई अन्त प्रेजेन्ट गर्ने चलन छैन प्रायः यो वैज्ञानिक क्षेत्रमा चाहिँ।
हजुर
त्यो कारणले गर्दा पनि सायद होला जुन विश्वविद्यालयले लगानी गर्यो त्यही विश्वविद्यालयमा त्यहीँ नै थेसिस डिफेन्स गरिन्छ र त्यहीँको सम्बन्धित जर्नलमा निकालिन्छ।
डाक्टर साहब,
मलाई के लाग्छ भन्दाखेरि म अलिकति असहमत भएँ उहाँको कुरोमा।
हजुर,
खाने मुखलाई जुङ्गाले छेक्दैन, किन तपाईँको फ्युचर तपाईँको हातको कुरो हो। पैसा भए पर्दैन है, कसैले पर्दैन।
कसैले भनिदिनु पर्दैन, कसैले बनाइदिनु पर्दैन।
जस्तो तपाईँले मान्नुहोस् अमेरिकामा चाहिँ अब फ्री भिसा पाइन्छ भने तपाईँको 10 लाख विद्यार्थी भनौँ मान्छे या युवाहरू लाइन लागिहाल्छ, 10 लाखै उसले घर बन्धक राखेरै गर्छ।
हजुर हजुर हजुर
तर यो पाटो भनेको यस्तो चिज हो कि तपाईँको उहाँले प्रष्ट भनिसक्नु भएको, नाकले पनि गरेको छैन रिसर्च, प्रष्ट कुरो छ।
हजुर
र तपाईँको अब के अरे रामपुर क्याम्पसले पनि गरेको छैन है, होला एउटा दुईवटा होला।
हजुर
तर यहाँ के छ भन्दाखेरि मैले अघि सुरुमा भने रिसर्च भन्ने पाटो तपाईँको it's not a jokes है, बहुत डेडिकेट चाहिन्छ तपाईँको, 18 घन्टा दिनमा खट्नुपर्ने हुन्छ।
हजुर।
को बोल्नुभयो?
त्यसले गर्दाखेरि यसले के देखाउँछ भन्दाखेरि हाम्रो नेपालमा रिसर्चै छैन, सिद्धियो। अब अर्काको डोनेसन आयो, यसो त्यो डोनेसन हुन्जेलसम्म हल्लियो, करायो,
एक घन्टामा आउँछु, एक घन्टा,
उसले जे जे सिकाउँछ त्यही गऱ्यो, त्यो दिएको हुँदैन।
त्यो सिकायो,
एक घन्टामा आउँछु।
अनि झन् भएको हामीसँग भएको चिज पनि गयो,
अधिको हुँदैन। अनि उसले हामी त गिनी पिग भन्छु क्या म, गिनी पिग भनेको एक्सपेरिमेन्टको एउटा गिनी पिग हुन्छ। नेपाल त्यही हो अहिले पनि, कुनै औषधि बन्छ यहाँ आएर बच्चालाई हानिदिन्छ, गिनी पिग हो नि त, उसको देशमा गर्नु पाउँदैन उसले।
कसैको प्रयोगशाला जस्तो
मौरी पालक एउटा आयो, त्यो वैज्ञानिक आउने हो भने एउटा विकिपुर आउँछ। अब हाम्रो बानी के छ भने खैरा आएपछि चाहिँ यो चाहिँ एकदम एकदम विद्वानै हो भनेपछि जसलाई चाहिँ नामै छैन, सुनेको छैन, पछि ऊ आएपछि उसले के के नै भन्यो भने जस्तो त्यो होइन।
विद्वानी हो।
त्यसले गर्दाखेरि के छ भने रिसर्च पाटो छैन यसमा, जिरो देख्छु म। किन आजसम्म भन्नुहोस्, अब हामीले एब्स्ट्र्याक्ट लिँदै भनेको तपाईँको जम्मा एक हप्ता बाँकी छ, आइतबारसम्म लिन्छु, तर आजसम्म भनेको एउटा पेपर नेपालबाट आएको छैन, एउटा पेपर आएको छैन भने यो लाजमर्दो कुरो छ।
हजुर, यो त लज्जाकै विषय हो। हामी अनुसन्धानमा कति कमजोर छौँ। अनुसन्धान त हाम्रो पार्टी रहेन, जाँगरै भएन। अनि हामी चाहिँ विश्वविद्यालय हेऱ्यो भने कृषि विश्वविद्यालय होला, वन विश्वविद्यालय होला, ठुल्ठुला चाहिँ विश्वविद्यालयहरू छन्। तर यो कार्यक्रम एउटा पेपर प्रेजेन्टेसनसम्म चाहिँ नहुने भनेपछि
पोस्टरसम्म आएको छैन।
यस्तो अवस्था छ। अधिकारजी, अब
यसो मलाई के लाग्छ भने हामीले सरकार सञ्चालन गर्नुको लागि आवश्यक पर्ने कर्मचारी उत्पादन गर्नुको लागि हामीले विद्यालय तयार गऱ्यौँ र त्यो ढङ्गले नै लगभग अहिलेसम्म चलिराखेको अवस्था छ।
एउटा जनरल म्यान पावर
न कुनै वाणिज्य मन्त्रालयसँग सम्बन्धित छ, न कुनै उद्योग वाणिज्यसँग सम्बन्धित छ, न कुनै विदेशी आयातसँग सम्बन्धित छ यो, न कुनै उपभोक्ता र हाम्रो व्यापार घाटासँग सम्बन्धित छ। हाम्रो पढाइ भनेको आम नागरिक जुन 90-95 जे पढ्छौँ हामी, एउटा डिग्री दिने र उसले चाहिँ भने फलानु तहको मान्छे भन्दा योग्य भन्ने खालको हिसाबले हामीले डिग्री दिइरहेछौँ।
हजुर
र त्यसलाई व्यवहारिक त्यसको फङ्सनल युज के हो त? बजारको लागि त्यसलाई तयार गराउने हो कि आयातको लागि तयार गर्ने हो कि अथवा व्यापार घाटा घटाउनलाई तयार गर्ने हो, के को लागि तयार गर्दैछ विद्यार्थी, जनशक्ति के को लागि तयार गर्दैछ भन्ने कुरा नि स्पष्ट छैन।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब यो मौरी सम्मेलनसँगै समग्रतामा हाम्रो अनुसन्धानको पाटो र यसको बजारको कुरा, उत्पादनको कुरा माउरीसँग जोडेर हामी निष्कर्षमा भन्दाखेरि अब के रहन्छ?
अब यो के छ भन्दाखेरि अब सबभन्दा ठुलो तपाईँको इन्टरनेसनलमा चिनिने भनेको सम्मेलनबाटै चिन्ने हो है, कन्फरेन्सबाटै चिन्ने हो।
हजुर, यो कन्फरेन्सहरूबाट।
किन त्यही भएर तपाईँको विश्वमा प्रत्येक देशले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन, वर्ल्ड सम्मेलन होइन, यो विभिन्न गरेको कारण के छ भन्दाखेरि कुन देशमा कति काम भइरहेछ, कति रिसर्च भइरहेछ, उहाँहरूको प्रोडक्ट कस्तो छ भने अब अहिले प्रोडक्ट देखाएन त वैज्ञानिकहरूले गएर ती उनीहरूको देशमा चाहिँ रिकमेन्डेसन गर्ने हो कि यो देशको चाहिँ यो चिज राम्रो छ, यसलाई हामीले इम्पोर्ट गर्नुपर्छ भनेर।
हजुर
त्यसले गर्दाखेरि यो सम्मेलनको म के भन्छु भन्दाखेरि तपाईँको यो मिडियाबाट आह्वान गर्न चाहन्छु भन्दाखेरि यो मौकाको फाइदा लिनुहोस् तपाईँहरूले।
हजुर
मलाई त फाइदा हुने भने त म त चिनिरहेको गरिरहेको मान्छेलाई, तर जो किसान छ उहाँले चिन्नुहुन्न। जसलाई माइट्सको भन्नु एउटा सुलसुलीको समस्या छ, सुलसुली एउटा छुट्याउनु सक्दैन भने कसरी ट्रिटमेन्ट गर्ने? सम्मेलनमा आउनुहोस्, वैज्ञानिकहरूले बस्छ यो कसरी गर्ने हो। त्यही अर्को कुरो सबभन्दा राम्रो पाटो के छ, अघि महको कुरा निकाल्यो, थेरापीको कुरा निकाल्यो।
हजुर
अब थेरापी यस्तो छ कि अब महबाट साबुन कसरी बनाउने भन्ने सिकाउँदैछौँ यता, मौरीको विष कसरी सङ्कलन गर्ने भन्ने वैज्ञानिकहरू आउँदैछ हेर्नु।
हजुर।
यस्तो अपर्च्युनिटी छोडेपछि अब मैले भन्नु के त अब? तर पनि के छ भन्दाखेरि अब जसले थाहा पाउनु
जस्तै यहाँ जस्ता विज्ञहरूले चाहिँ राज्य तहमा नीति निर्माताहरू यो कुरा सुनाउनुहुन्न,
सुनाएको छौँ, चुप लाएर बसेको छैन भने त के गर्ने त अब?
तर सुन्दैन। कृषिमा हामी चाहिँ व्यावसायीकरण गर्ने कुरा, आधुनिकीकरण गर्ने कुरा, औद्योगिकरण गर्ने कुरा गरिरहेका छौँ, अनुसन्धानै छैन, कसरी व्यावसायीकरण हुन्छ?
त्यो भएपछि के हुन्छ नि हजुरको कुनै पनि राज्य देशले फड्का हान्नु सक्दैन, अनुसन्धान छैन भने फड्का हान्नु सक्दैन,
यो त सम्भवै छैन।
सम्भव छैन तपाईँको है।
हजुर अधिकारी, अब अन्तिममा हामी अन्तिमतिर छौँ।
त्यो हजुर।
यसको सारांश मलाई के लाग्छ भने जसरी चिनले सारा विश्वबाट प्रविधि र लगानीकर्तालाई चाहिँ डाकेर चाइनालाई अगाडि बढायो, त्यसरी नेपालमा पनि यो जुन वैज्ञानिक सम्मेलन उहाँले आयोजना गर्दै हुनुहुन्छ, आएका वैज्ञानिकहरूलाई नै लगानी गर्न हामीले प्रोत्साहन गर्नुपर्छ, राज्यले त्यो कुरा घचघच्याइदिनुपर्छ र यदि लगानी र लगानीको सुरक्षा गर्छ भने आएका वैज्ञानिकहरूले लगानी गर्नुहुन्छ र कमसेकम करोडौँ करोडौँ लगानी गरेर मात्रै बल्ल एउटा नमुनाको रूपमा चाहिँ मौरीबाटै सुरुवात गर्न सकिन्छ।
जस्तै हाम्रो माउरीको चाहिँ महकै कुरा गरौँ, यसको गुणस्तरको कुरा, अन्तर्राष्ट्रियकरण गर्ने, बजारीकरण, अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्नको लागि एउटा चाहिँ सर्टिफाई गर्ने अथवा यसको रिकमेन्डेसन गर्ने अवसर पनि डाक्टर साहब होइन, यो त ठुलो अवसर हो त हाम्रो लागि। तर यो चिजमा किन चाहिँ गम्भीरता नदेखाइएको होला?
अब यसलाई हाम्रा भनौँ न मन्त्रालयका सचिवज्यूहरू, मन्त्रीज्यू लगायतलाई हामी यसमा आह्वान गर्ने अवस्था हुन्छ। उहाँहरूलाई बोलाएर एकपटक यो यसबारेमा कुरा राखौँ, वैज्ञानिकहरूलाई लगानी गर्ने, उहाँहरूलाई पनि उद्यमीको रूपमा लगानी गर्न भन्नुपर्छ। हाम्रा किसानबाट, हाम्रा एमएससी पिएचडी गरेर विद्यार्थीबाट अथवा हामी कर्मचारी तन्त्रबाट भन्दा पनि वैज्ञानिकहरूलाई पनि आह्वान गरौँ, उहाँहरूलाई पनि प्रविधि पनि आओस्, लगानी पनि आओस् र अनि मात्रै हाम्रो औद्योगिकरण र व्यवसायीकरण सम्भावना छ।
जस्तै हाम्रो लगानीको कुरा गऱ्यो भने अब सहकारीसँग अहिले लगभग नेपालको कुल अर्थतन्त्र आकार हेऱ्यो भने 34 खर्बको छ, जसमध्येमा सहकारीसँग मात्रै 7 खर्ब रुपियाँ छ कि। पैसाको त समस्या होइन नि हामीसँग। डाक्टर भने चाहिँ अनुसन्धानको पाटोमा सही नीति निर्माताहरूले चाहिँ सही ढङ्गले गरिदियो भने लगानी पनि अभाव होइन। अनुसन्धानको कुरा गरे नेपालमा त्यस्ता वैज्ञानिक पनि हुन सक्छन् होइन। त्यस्ता पाटोतिर चाहिँ राज्य तहबाट चाहिँ जिम्मेवारी भएन र त यो अवस्था भएको होला।
अब सामान्यतया सहकारीहरू के छ भने यो कृषि उत्पादनमा केही जोड दिएको छ, अधिकांश 80-90% उहाँहरू बचत ऋणमा लाग्नु भएको छ र कृषिमा पनि केही लाग्नु भएको छ। अब उहाँहरू कृषिबाट चाहिँ मौरीमा लगानी गर्ने हो भने त्यो खालको उहाँहरूलाई प्रशिक्षण चाहिन्छ, त्यो खालको उहाँहरूलाई चाहिँ बिजनेस प्लान चाहिन्छ, त्यो खालको चाहिँ बजार मागको चाहिन्छ। र यदि हामीले अन्तर्राष्ट्रिय बजारको एउटा रिपोर्ट माग्यौँ भने $4000 देखि $8000 पर्छ वार्षिक रिपोर्ट, जुन विश्व बजारमा महको के छ त बजार भनेर यदि किन्न चाह्यौँ, रिपोर्ट किन्न चाह्यौँ भने $4000 पर्छ एउटा रिपोर्ट किन्नको लागि।
हजुर,
त्यो अवस्था छ भने हामी त्यो खालको हाम्रो ओरिएन्टेसनै छैन हाम्रो,
हाम्रो दिल दिमाग त्यता गएन, नीति निर्माताहरू यो बारेमा सोच्नै सकेका छैन।
त्यो त्यता गएको छैन। जसरी सिमेन्ट उद्योगमा लगानी भएको छ, हाइड्रो पावर लगानी, त्यसरी नै मौरीमा किन लगानी नगर्ने, त्यो खालको आवश्यकता छ।
डाक्टर साहब।
मलाई के लाग्छ भने नीति निर्माण जुन भनौँ न, म एउटा इक्जाम्पल दिन्छु, विदेशकै दिन्छु, किन अब त्यहाँ धेरै बस्यो हुँदाखेरि। जस्तो के छ भन्दाखेरि एउटा प्रेसिडेन्ट, देशको प्रेसिडेन्टको सल्लाहकार 10 जना छ भने 5 जना वैज्ञानिक हुन्छ।
हजुर हजुर
प्रश्न बुझ्नुहोस् है यो कुरा।
त्यस्तै भन्नुहोस् थाईको राजाको के छ भन्दाखेरि तपाईँको जम्मा 250 हो कि 300 3000 चाहिँ तपाईँको वैज्ञानिक चाहिँ उसको सल्लाहकारमा छ।
हजुर हजुर
हेर्नु भनेपछि अब नीति निर्माण गर्ने जो हुनुहुन्छ नि, अब मन्त्री हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, उहाँहरूलाई सबै विषयको आइडिया हुन्न नि त।
हजुर
त उहाँहरूले के सोच्नु पऱ्यो भन्दाखेरि 50% उहाँको सल्लाहकार चाहिँ वैज्ञानिक हुनुपर्छ। वैज्ञानिक भनेको मतलब के छ भने जो मौरीको वैज्ञानिक होला, एउटा भनौँ पानीको, माटोको, यी सम्पूर्ण वैज्ञानिकहरूको चाहिँ सरसल्लाह लिनुभयो भने उहाँले त के छ भन्दाखेरि एकै छिटो बुझ्नुहुन्छ क्या।
धानको होला। हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँ के छ भने नीति निर्माणले चाहिँ के छ भने तपाईँको चाहिँ जुन आफ्नो त्यो एडभाइजर कमिटी हुन्छ त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ 50% चाहिँ उहाँहरूको वैज्ञानिकै नै हुनुपर्छ।
हजुर
र त्यो वैज्ञानिक फेरि कस्तो भने पिएचडीवाला होइन नि, पिएचडी गरेर जहिले पनि प्रत्येक वर्ष 2टा पेपर पब्लिस गरेको हुनुपर्छ, त्यो विषयमा अनुसन्धान गरिरहेको वैज्ञानिक चाहिन्छ नमात्रै तपाईँ के छ भने नीति निर्माण चाहिँ सही तरिकामा आउँछ यो।
र मात्रै सम्भव। हजुर हस् त आजको यो कृषि बहसमा खास गरी मौरीको सम्मेलनसँगै मौरीको फाइदा र यसको बजार उत्पादनसँगै खास गरी अनुसन्धानको पाटो र विश्वविद्यालयहरूको ध्यानाकर्षण नभएको विषयमा यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। यसका लागि यहाँहरू दुवैजनालाई चाहिँ कृषि बहसको तर्फबाट र मेरो व्यक्तितर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
दर्शकवृन्द, आज खास गरी मौरीको विश्व बजार उत्पादन र यसको अनुसन्धानका पाटा लगायत विश्वविद्यालयहरूले गरिरहेको भूमिकासँगै हाम्रो अन्तर्राष्ट्रिय रूपमा मौरीको बजार कसरी प्रवर्धन गर्ने र यसै गरी पुसको 20मा आयोजना गरिएको मौरी सम्मेलनको सन्दर्भमा पनि हामीले जोड्यौँ। यो नेपालका लागि सुखद अवसर हो, तर नीति निर्माताहरूले यदि यो महत्त्वपूर्ण विषयलाई गम्भीरता दिन सके भने यो नेपाली किसानका लागि, नेपालको अर्थतन्त्रका लागि र नेपालको समग्र रोजीरोटीसँग जोडिएको समग्र कृषिको पाटोका लागि पनि एउटा कोसेढुङ्गा साबित हुन सक्छ। तर यसतर्फ जिम्मेवारहरूले, नीति निर्माताहरूले ठन्डा दिमागले सोच्ने कि अब कृषिमा व्यावसायीकरण र आधुनिकीकरण गर्ने भनेर रटान दिँदा दिँदै हामी अनुसन्धानको पाटोलाई छुट्यायौँ भने यो एकादेशको कथा बन्न सक्छ। त्यसतर्फ जिम्मेवारहरूले समयमै ध्यान दिन सकुन् भन्दै आजको यो कृषि बहसबाट म प्रस्तोता धनीराम शर्मासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलिको कृषि बहसमा फेरि नयाँ सन्दर्भमा फेरि बहस गर्नेछौँ। तबसम्मको लागि यहाँहरू सबैलाई नमस्ते। यहाँको दिन शुभ रहोस्। जय कृषि।